प्रधानमन्त्री सुशीला कार्कीले मधेस प्रदेश तथा धनुषा जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने प्रदेश सरकार र सम्पूर्ण सुरक्षा निकायप्रति आभार व्यक्त गर्नुभएको छ। जनकपुर विमानस्थलमा शुक्रबार आयोजित सुरक्षा बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री कार्कीले मधेस प्रदेशका गृह, संचार तथा कानून मन्त्री फकिरा महतो, प्रदेशका उच्च सुरक्षा अधिकारीहरू तथा धनुषाका सुरक्षा प्रमुखलाई निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा धन्यवाद दिनुभयो। विभिन्न आशंका र चुनौती बीच ऐतिहासिक रूपमा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन प्रदेश सरकार र सुरक्षा निकायले खेलेको भूमिका सराहनीय रहेको प्रधानमन्त्री कार्कीले उल्लेख गर्नुभयो। यसअघि प्रधानमन्त्री कार्कीले जनकपुर धाम स्थित प्रसिद्ध धार्मिक स्थल जानकी मन्दिरमा दर्शन तथा पूजा आराधना गर्नुभएको छ। शुक्रबार बिहानै नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेतबाट धनुषा पुग्नुभएका प्रधानमन्त्री कार्कीले प्रसिद्ध जानकी मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको हो। त्यस अवसरमा मन्दिरका महन्त राम तपेश्वर दास तथा उत्तराधिकारी महन्त राम रोशन दासले स्वागत गर्नुका साथै पुष्पमाला तथा प्रसाद प्रदान गर्नुभयो। मन्दिरका पुजारीबाट स्वस्ति वाचन समेत गरिएको थियो। पूजापछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले जनकपुर धाममा आफ्नो विशुद्ध धार्मिक यात्रा भएको बताउनुभयो।
म त राजनीति गर्ने मान्छे होइन, धार्मिक हिसाबले।
प्रधानमन्त्री कार्कीले जनकपुर धामलाई अन्तर्राष्ट्रिय स्तरको धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने सरकारको लक्ष्य रहेको उल्लेख गर्नुभयो। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार नै महोत्तरीको गौशाला नगरपालिकामा अवस्थित गाई गौशालाको निरीक्षण गर्नुभएको छ। उहाँले शुक्रबार दिउँसो महोत्तरीको गौशाला नगरपालिका 3 नवराजपुर टोलमा अवस्थित निगौल गाई गौशालाको निरीक्षण गर्नुभएको हो। गाई गौशालाको निरीक्षणपछि प्रधानमन्त्री कार्कीले समय समयमा यहाँका गाईको अवस्था दयनीय रहेको गुनासो उठ्दै आएको कुरालाई सम्झँदै गाईको संरक्षण गर्न, गाईको सेवा गर्न र गाई गौशालालाई रोजगारीको अवसरका रूपमा संरक्षण गर्न सुझाव दिनुभयो।
मान्छेलाई रोजगारी हुन्छ, काम हुन्छ, होइन? अब अमुल समुलले त्यत्रो त्यत्रो इन्डस्ट्री बनाइरहेछ, यहाँ एउटा इन्डस्ट्री गर्नुहोस्, बढी डेभलप गर्नुहोस्। यिनीहरूलाई केही गर्नै पर्दैन, यिनीहरूकै चिजबाट यिनीहरू नै विकास हुन्छ, हामीले केही गर्नै पर्दैन, खालि हेरिदिने मात्रै हो हामीले त।
महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद प्रमोद महतोलाई गौशालाको समस्या समाधानका लागि पहल गर्न प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभयो। धनुषाबाट सञ्जय शाह र महोत्तरीबाट राजीव रायका साथ अनिता बिन्दु, नेपाल टेलिभिजन।